त्यसपछि खाजी भनेको सुरुमा फायर भन्ने भयो है। सिगोतोबाट गोतोबाट यहाँ जी आयो है, अघिको खान्जीबाट, त्यसपछि खाजी फायर भयो। अब अर्को खाजी पनि हामीले पढिहाल्यौँ। त्यसपछि यो सँगै नाइ आयो भने खानाइ वाइफ भयो। त्यसपछि यो के भन्नुभएको थियो?
शाखा।
शाखा।
साक्का। साक्का भनेको
लेखक।
राइटर है, लेखक भनेर लेख्नु। अब अर्को चाहिँ इन भन्ने छ नि, यो जस्तै कुन थियो यहाँ एउटा खान्जी। ल यो इन भयो। इन भनेको के केमा युज हुन्छ त अब?
खाइसाइन।
बियो इन भयो, तर बियो इनमा यो इन हुन्छ त? हुँदैन। अरू
हुँदैन।
खाइसाइन कम्पनीको कर्मचारी हो, टेन इन भयो हैन, धेरैमा हुन्छ। सुरुमा तपाईहरुले लेख्नु स्याइन भनेर लेख्नु, स्याइन। सुरुमा खाइस्याको स्या भयो हैन, त्यसपछि पछाडिपट्टि यही खान्जी बनाउनु माथिपट्टि। ल यो भयो स्याइन। स्याइन भनेको कम्पनीको
कर्मचारी,
कम्पनी इम्प्लोइ है। ल तर अगाडिपट्टि मैले स्याइनको अगाडिपट्टि खाइ जोड्दै
खाइस्याइन
के भयो त?
खाइस्याइन।
खाइस्याइन भनेको
कम्पनीको
कर्मचारी।
टेन इन भन्ने बनाउनु। सुरुमा मिसेको खान्जी बनाउनु। ल मिसेको खान्जी भयो, त्यस पछाडि यो माथिको इन बनाउनु। यसलाई के भन्छ रे?
Ten in.
Ten in. Ten भनेको पसल, इन भनेको कर्मचारी। ल गिनको इन भनेको
ब्याङ्कको कर्मचारी।
सुरुमा यसलाई हिरागाना लेख्नु ल, गिनको इन ब्याङ्क इम्प्लोइ है। अब अर्को एक इन पनि त हुन्छ होइन र? ल त्यस पछाडि तलपट्टि एकीको खान्जी बनाउनु सुरुमा। ल एकी इन स्टेसनको कर्मचारी।
कर्मचारी।
अब एकी इन पछाडि मैले यो मेटाइदिए हिरागानाको, अनि केही सामान छुट्यो स्टेसन ट्रेनमा भने अब हामीले कसलाई सोध्नु पर्यो त? कसलाई सोध्ने?
पुलिसलाई।
ल एकी इन नि के भनेको छ?
आइदा
किते कुदासाई। अब यो भयो टेनिन। अब टेनिन त्यस पछाडि मैले
सेन्सेको खाने भन्दा सेन्से।
सोकोनो पढिदिनु त।
そこの店員はとっても親切です。
सिनसेचु देश।
एकदमै दयालु हुनुहुन्छ।
त्यहाँको कर्मचारी चाहिँ तोतेमो सिनसेचु है, दयालु हुनुहुन्छ।
고양이.
यो पछाडिको मैले मेटाइदिएँ ल, सिनसेचु मेटाइदिउँ।
Hi sensei.
भयो सिनसेचु?
はい先生。
Sensei, one second.
ल भयो भने मैले मेटाइदिएँ है। ल यो यहाँदेखि यहाँसम्म पढिदिनु त हाम्रो कसले त भने सागर सान पढिदिनु।
हाई सेन्सेई। ओ मिसेनी के भन्छ सेन्सेई यो?
ओ मिसेनी हाइतारा होइन त?
はい。
ए कस्तो अर्कै लेख्नु भएको छ, तलबाट तान्नु भएको रहेछ। ओ मिसेनी हाइतारा मिसेनीका इरासाई मासे त इत्ता।
त्यसरी तानेको। ल के भनेको त यसले?
पसलमा पस्दा पसलेले welcome भनेर भन्यो।
हो एकदम ठिक।
त्यो हाइताको अलि माथिबाट तानिदिनु नि सेन्सेई, कन्फ्युज बनाइदियो।
ल कहिलेकाहीँ सबैजनालाई मिनासान पनि भन्छ हैन, मिनासान पनि भन्छ अथवा जेन इन पनि भन्छ है। यो चाहिँ जेन इन भनेको चाहिँ सबैजना, अल मेम्बर्स है, अल मेम्बर्स होल क्र्यू भन्छ जेन इन। यो अगाडिको खान्जी के को खान्जी थाहा छ?
खासाको।
के को?
खाने।
खासाको अरे।
खासाको।
खासा त कहाँ यस्तो मात्रै हुन्छ त, खासा चाहिँ यस्तो हुन्छ।
छाता जस्तै हुन्छ।
छाताभित्र चारजना हितो बस्ने।
यो चाहिँ खासा भयो नि त।
सेन्से मेम्बर मात्र भन्नलाई खाइन भन्छ नि, यसमै पर्छ खाइन पनि।
हेलो हजुर हजुर हो त, हजुर ए हुन्छ हुन्छ ल। ल यो खासा भयो है, अम्ब्रेला छाता। अझै अर्को के छ त योबाट बन्ने?
जेनबु।
जेनबु, एकदम ठिक भन्नुभयो, जेनबु। ल यो लेख्नु, जेनबु भनेको
टोटल।
टोटल, टोटल।
टोटल।
हुन्छ।
यहाँसम्म भयो, छिटो छिटो सार्नु। अब यो इमा सया हो, अब यो इमासबाट बन्ने खान्जीहरू लेख्नु होला ल। एउटा इमास भयो, इत्ता भनेको भन्नु है, इमास पढेर भन्नु। त्यसपछि यही खान्जीलाई अलिकति ठुलो बनाएर लेख्नु ल यहाँ। ल यो पछाडि यो गोको खान्जी आयो भने के हुन्छ?
गोगो।
गोगो।
कहाँ गोगो हुन्छ हौ?
गोगो। गोगो खान्जी।
गोगो।
गेनगो हुँदैन, गेनगो भनेको ल्याङ्ग्वेज, गेनगो भनेको ल्याङ्ग्वेज है। अर्को त्यसपछि लेख्नु एउटा सिधा धर्का तान्नु, यसरी दुईटा बनाउनु, त्यसपछि यहाँबाट अर्को एउटा धर्का तान्नु है, यहाँबाट लामो एउटा धर्का तान्नु, यहाँ यस्तो यस्तो दिनु, त्यसपछि यस्तो भन्दा पनि यो चाहिँ यस्तो रहेछ है, यहाँ जोड दिने, त्यसपछि यहाँबाट एउटा सिधा धर्का तान्ने, यहाँबाट बिचबाट एउटा धर्का तान्ने, यहाँबाट यस्तो यस्तो। ल यसलाई भयो कोतोबा। कोतोबा भनेको
भाषा।
शब्द हो, भाषा होइन, शब्द होइन त। यो एकको खान्जी है, यसलाई इची पनि भन्यो, तर योसँग जोडेर आउँदा चाहिँ हितो कोतो भन्छ ल। हितो कोतो एउटा शब्द पनि।
सिङ्गल वर्ड।
ल यो पुरै सेन्टेन्स पढिदिनु हाम्रो कसले त भने अन्जु पाण्डे सान पढिदिनुहुन्छ।
ए खारेवा इमो अनि वारानाइदे त्यो खेसान आएन सेन्से।
हितो कोतो म इवा नाइदे नभनिकन भनेको ल।
नभनिकन त्यो पछाडिको याको खान्जी होइन?
हजुर हे
हेयाकारा देखाके।
त्यति।
देत्ते इकिमासी इकिमासेन देसी इकिमासिता।
इकिमासिता, भेरी गुड। के भनेको यसले? ऊ चाहिँ
ऊ चाहिँ एक शब्द पनि नबोलिकन कोठाबाट बाहिर निस्किनु भयो।
उनी चाहिँ
एकदम ठिक भन्नु। होन या भनेको
किताब पसल।
Book store,
Book store. Book store.
Book पसल हो। अब त्यहाँ अगाडि अरू अरू पनि थप्न सकिन्छ, निकुया, साकाना या, होइन त?
बुताया यगिया।
त्यही त, धेरै थप्न सकिन्छ। त्यसपछि साकाना या भनेर लेखिदिनु न त ल। साकाना या कि पर्दैन, माछाको त आइहाल्छ तपाईँहरूलाई है। माछा
तरकारी पसलको चाहिँ लेखिदिनु सेन्से बरु।
हजुर
तरकारी पसल या यो या।
या ओ या, त्यो पनि चाहिन्छ, त्यो त म लेख्दैछु।
या हो या।
ल यो भयो के भयो त?
निकु।
निकुया।
निकुया।
निकुया मासु पसल।
निकुया।
मासु पसल है। यो खान्जी 8को खान्जी, यो खान्जी 100 ह्याकुको खान्जी होइन त? ल अब यो चाहिँ के हुन्छ?
या ओ या।
ह्याकोमा एउटा मात्रै हुन्छ होला सेन्से।
या हो या।
हजुर,
ह्याकोको बिचमा एउटा हुन्छ कि दुईटा?
ए दुईटा लेखेको छु मैले, सरी, एउटा मात्रै हुन्छ हो।
एउटा।
ल यो चाहिँ यसलाई चाहिँ बिचमा बनाउनु है। ल यसरी। अब अर्को रुफटप छ नि, रुफटप छत, छतलाई के भन्छ जापानिजमा?
ओकुजो।
कुज्यो।
ओकु ज्यौ भन्छ। ज्यौमा पनि यही खान्जी आउँछ ल, यही पछाडि उयसको।
सेन्से कुन खान्जी हो?
हजुर, या ओ या भनेको
भेजिटेबल।
स्टोर।
भेजिटेबल स्टोर है, तरकारी पसल। ल ओकुज्यौ भनेको छ, ओकुज्यौ भनेको रुफटप।
हट।
Root of.
अर्को यहाँ अगाडिपट्टि एउटा खान्जी अघि भर्खरै लेखेको कोठाको खान्जी, यो खान्जी दुईटा गरेर हे या हुने हो है। यो खान्जी आयो भने के हुन्छ? ल बिर्सिनु भएछ साथीहरूले।
या।
या
त्यो स्टलको खान्जी सेन्से, स्टलको खान्जी के भन्छ त?
स्टलको एकदम ठिक भन्नुभयो, याताई है।
याता।
फुड स्टल भन्छ याताई है, घुम्ती जस्तो होइन। अरू के के को हुन्छ? बौसीबो है, त्यो लेखौँ लुगाहरू पहिला सुरुमा लगाउने।
है सेन्से।
ल के को खान्जी हो यो?
कुचुको सेन्से।
कुचुको खान्जी है, कुचुको खान्जी।
बहुत खान्जी सेन्से।
कुचु भनेको जुत्ता, जुत्ता।
जुत्ता।
अब यसको पछाडि यो आयो भने के हुन्छ?
सक्स।
कुचु सीता।
कुचु सीता, मोजा होइन, सक्स भनेर लेख्नु ल, मोजा सक्स। अब लेख्नु
सीताको खान्जी।
फेरि समाचार लाउनु भयो, कसले लाउनु भयो? फुकु, फुकु लुगा। अरू के छ त हामीले लगाउनेहरूमा?
टोपी टोपी।
टोपी, बौसी।
मेगाने सेन्से।
पन्जा।
हजुर, बौसीको लेखिदिनु न।
ल बौसीको लेख्नु त्यसो भए टोपी।
के खान्जी
सेन्से हौसी भएको छ त्यो।
हौसी भयो सेन्से, हौसी।
ए टेन टेन लाउनु न मिलाएर।
तपाईँले रेकर्ड गर्नुभयो फेरि हौसी नै होला भनेर।
भयो होइन नि, सबै कहाँ बेला बेला मिस्टेक भइहाल्छ नि, मिस्टेक होइन छुट्छ यताउता। ल यति भयो।
हाई सेन्से।
हाई सेन्से।
अब सेइफुकु भन्ने छ अर्को, सेइफुकु खाने चाहिँदैन। के हुन्छ सेइफुकु भनेको?
पश्चिमी लुगा।
पश्चिमी लुगा, एकदम ठिक भन्नुभयो। तर यो चाहिँ चाहिन्छ ल, यो वाफुकु भन्छ नि, वाफुकु।
यो फुकु कि वा फुकु सेन्से?
वा वा।
जापानिज।
ल
वा फुकु।
वाफुकु, वाफुकु भनेको जापानिज स्टाइलको क्लोथ है।
जापानिज ट्रेडिसनल भन्न मिल्दैन सेन्से?
त्यो चाहिँ ट्रेडिसनल चाहिँ किमोनो हो।
किमोनो खान्जी लेखिदिनु नि सेन्से।
ल यौफुकु वेस्टर्न स्टाइलको क्लोथ। यो बानी नभएर होला भिडियो रेकर्ड गर्ने। भिडियो रेकर्ड गर्दाखेरि अब धेरै मिस्टेक हुँदो रहेछ।
त्यही बेला धेरै मिस्टेक हुन्छ हो।
त्यही बेला मिस्टेक भएको क्या आज, त्यही भएर हो, नभए हुँदैन नि त अरू बेला नगर्दाखेरि त।
त्यही भएर चाहिँ त्यस्तो भयो।
हाम्रो इक्जाम जस्तो भयो।
अब अर्को लेख्नु ते बुकुरो। ते बुकुरो भनेको
ग्लोभ्स।
ग्लोभ्स।
यो बुकुरो।
यो अलिकति सानो बनाउनु है। ते बुकुरो।
फुकुरो खाँदैन पछाडि के हुने सेन्से त्यो?
पछाडि के हो? फुकुरो भनेको झोला होइन, पछाडिको सेम हो फुकुरोको।
त्यो पछाडि के थपिन्छ थपिँदैन सेन्से?
अर्को बनाउनु साइफुको ल।
हस् सेन्से।
साइफु, साइफु, साइफु भनेको थाहा छ नि?
वालेट।
वालेट।
वालेट। यो चाहिँ एन फोरको नहुन सक्छ, एन थ्रीको होला, त्यही पनि लेखिराख्नु न, चाहिन्छ कुन बेला आइदिन्छ।
एन फोरमा पनि छ सेन्से साइफु।
अनि लेख्न त एन फोर पनि दिन्छ, तर मेन चाहिँ एन फोर, एन थ्रीको होला। ल साइफु पर्स होइन। अब यही किसेचुहरूमा चारवटा किसेचु चाहिँ तपाईँहरूलाई चाहिन्छ है। त्यो तिनीहरू चाहिँ सबैभन्दा सुरुमा गर्मीलाई के भन्छ?
हारु सिजन।
चारवटा सिजन, एउटा, दुईटा, तिनवटा, चारवटा। नाचु भन्छ होइन?
हारु नाचु आकी फुयु।
हो।
नाचु भन्छ।
यो नाचु भयो है। नाचु पछि के आउँछ? गर्मी पछि।
नाचु आकी।
गर्मीपछि
बर्खा
गर्मी पछि अब जस्तै जुन जुलाई, अगस्त होइन, अगस्त पछि सेप्टेम्बर, अक्टोबर, नोभेम्बर आउँछ नि होइन। अब त्यो सेप्टेम्बर, अक्टोबर, नोभेम्बरलाई कुन सिजन भन्छ त?
उयो सिजन भन्छ।
कुन भन्नुभयो?
आकी हो र सेन्से?
आएको होला नि।
जाडोमा गर्मी पछि।
अटम भन्छ होइन?
आकी।
आकी। ल अब आकी भनेर लेख्नुहोस्। यसमा पनि पछाडिपट्टि चाहिँ अगाडिपट्टि रुखको खान्जी आयो, रुखमाथिबाट यस्तो गऱ्यौँ, त्यसपछि हिको खान्जी आगो लागेको है। ल यो नाचु भयो, यो आकी भयो।
आकी महिनामा चाहिँ कुन कुन सिजन पर्छ सेन्से?
आकी सेप्टेम्बर, अक्टोबर, नोभेम्बर। अब डिसेम्बर, जनवरी, फेब्रुअरीमा फुयु भन्ने पर्छ।
उयो।
फुयु।
विन्टर।
विन्टर। फुयु। त्यस पछाडि अन्तमा
हारु।
हारु। हारु। नाचु सम्मर, आकी अटम, फुयु
विन्टर।
विन्टर, अनि हारु चाहिँ स्प्रिङ हो।
स्प्रिङ।
स्प्रिङ।
है।
ल अब मौसम जस्तै अरू मौसमको तेन्कीको अस्ति हामीले तेनबाट तेन्की बनाएको हो।
हो सेन्से।
त्यसो भए लगभग लगभग मोटामोटी यति नै हुन्। अझै अरू अरू थप इम्पोर्टेन्ट खान्जीहरू पछि म तपाईँहरूलाई पठाइदिन्छु नि, हुन्छ? छुटेकाहरू।
हस् सेन्से। हस्।
ल त्यसो भए हामीले आजसम्म कति दिन पुरा गऱ्यौँ? 7 दिन भयो, 6 दिन?